और इस समय की एक बहुत बड़ी खबर यह है कि नेपाल में भारत के प्राइवेट न्यूज चैनल्स का प्रसारण रोक दिया गया है।
एकदम सही गरे।
सही हो।
प्राइभेट न्युज च्यानल मात्रै होइन, इन्डियन सबै च्यानलहरू बन्द गर्नुपर्ने हो।
एउटा यस्तो न्युज च्यानलहरू छन्, न्युज च्यानलले गर्दा पनि देशमा दुईटा देश बिचको एउटा भाँड भैलो बनाउने एउटा कार्य, त्यस्ता खालको एउटा न्युज लेख्ने तरिका हुन पऱ्यो नि त यार, एउटा भन्ने तरिका हुन पऱ्यो, एउटा के देशको एउटा रणनीति चलिरहेछ भाइ यहाँ,
एकदम एकदम।
भारत के न्यूज चैनल्स दिखाए नहीं जाएंगे और वहां पर सिर्फ दूरदर्शन वहां पर आ सकता है भारत की तरफ से, बाकी कोई भी न्यूज चैनल भारत का अब वहां पर नहीं दिखाया जाएगा।
सरकारी अर्डर नआए पनि जुन त्यो केबल नेटवर्कले गरे, अपरेटरले गरे, एकदम राम्रो गरे।
एकदम राम्रो गरे।
उहाँलाई चाहिँ फुलमाला अबिर लगाउनै पर्छ, उहाँलाई फुलमाला अबिर लगाएर सम्मान गर्नै पर्छ, हामीले
यसमा 100% लाइक छ, एकदमै 100% एकदम सही कुरा छ। यस्ता इन्डियन च्यानलहरू जुन पनि एउटा बकवास कुराहरू गरिरहेछन् त्यसलाई चाहिँ ब्यान गर्नै पर्छ। एकदम सरकारको तर्फबाट म एकदम धन्यवाद दिन चाहन्छु कि केबलहरू जति केबलहरू
गर्नै पर्छ।
इसका मतलब यह है कि अब पूरे नेपाल में भारत के न्यूज चैनल्स दिखाए नहीं जाएंगे और वहां पर सिर्फ दूरदर्शन वहां पर आ सकता है भारत की तरफ से, बाकी कोई भी।
चलाइरहेछन्,
अनि तैँले हो त्यो चाहिँ तिम्रो खिलाफ हामीले केही बोल्यो भने तिमीलाई पसन्द आउँछ भनेको क्या।
हामीले अझसम्मको हिसाबमा हामीले इन्डियाको बारेमा कहिले भिडियो बनाएर त्यसरी हालेका छौँ, कुनै न्युजबाट दिएको छ त्यसरी?
अनि केही नेपाली मिडियाले तिमीलाई केही गरेको छ?
एउटा रिपोर्टिङ गर्न आउँदैन भने, एउटा पत्रकारिता गर्न आउँदैन भने सिक्न आऊ नेपालमा हामीसँग।
आजकल नेपाल चीन के कहने पर चल रहा है। आजकल नेपाल चीन के इन्फ्लुएंस में है और नेपाल के सारे फैसले अब नेपाल नहीं बल्कि चीन कर रहा है। और चीन किस चीज में सबसे ज्यादा माहिर है? चीन फ्रीडम ऑफ एक्सप्रेशन को दबाने के लिए माहिर है। चीन लोकतंत्र में विश्वास नहीं रखता, चीन मीडिया में, स्वतंत्र मीडिया में विश्वास नहीं रखता। और ये आइडिया जरूर चीन ने ही नेपाल को दिया होगा कि सबसे पहले भारत के न्यूज चैनल्स को बंद करो।
दुई देश बिचको एउटा सम्बन्धलाई एउटा घातक रूपमा एउटा प्रहार भइरहेको हुनाले हामीले चाहिँ त्यो च्यानलहरू मात्र बन्द गरेका हौँ।
अति
कुनै पनि यो बिचमा धेरै यो आनाकाना एकदमै लम्बाउनु पनि जरुरत पनि छैन।
गर्नुपर्ने जरुरतै छैन, कुरा चाहिने कुरा गर्न नि यार।
दुई देशबिचको भडुवा ल्याउने काम हो। यस्ता प्राइभेट न्युजहरू छन्, प्राइभेट च्यानलहरू छन्, यस्ता प्राइभेट च्यानलहरूलाई नेपालमा मात्र होइन तत्काल रूपमा इन्डियामा पनि ब्यान हुनुपर्ने जरुरी हो।
अनि हामीले बर्खास्त गर्नुपर्छ, त्यहाँ इन्डियामा पनि बन्द गराउनु पर्छ
यो यस्ता च्यानलहरूलाई त्यति धेरै स्वतन्त्रता दिनु जरुरी छैन मलाई जस्तो लाग्छ है।
भारत के न्यूज चैनल्स नेपाल की बदनामी पूरी दुनिया में कर रहे हैं। भारत के न्यूज चैनल्स नेपाल की बदनामी पूरी दुनिया में कर रहे हैं।
अब खुलासा हो चुका है कि नेपाल का प्रधानमंत्री आखिर चीन के इशारे पर इतना क्यों नाच रहा है। दरअसल चीन के पास ओली के कुछ निजी पलों के फोटोज और वीडियोज हैं और इन्हीं फोटोज और वीडियोज के बल पर चीन लगातार ओली को अपने इशारे पर नचाता रहा।
ओली ने यांकी के कहने पर नेपाल का नक्शा भी नए सिरे से तैयार करवा दिया और इसी के बाद से भारत और नेपाल के संबंधों में दरार आई, या फिर यूं कह सकते हैं कि और ज्यादा खराब हुए। और अगर इसका श्रेय यांकी को जाए तो इसमें कुछ गलत नहीं होगा।
भारत की सेना ने कोई कार्रवाई नेपाल की सेना के खिलाफ अभी तक नहीं की है।
अरे के कुरामा कारवाही गर्छौ यार, के कुरामा कारवाही गर्छौ यार, कारवाही के कुरामा गर्छौ त्यो भन न यार।
होइन। कारबाही गर्छौ को भारतीय सेना, do whatever you can my friend, तिमीले जे गर्न सक्छौ त्यो गर न।
कस्तो
खोइ भारतीय सेनाले नेपाली सेनाको खिलाफ तिमीले तिम्रो न्युज च्यानल बन्द गर्यो भनेर तिमीले सेनावालाको खिलाफ एक्सन भने तिमीलाई पत्रकार चाहिँ बनायो कसले my friend?
क्या मजाक गरिरहेछ यार।
ले भाइ शरम करो जान,
यार एउटा न्युज लेख्ने तरिका, न्युज भन्ने तरिका र तिमीले एउटा रिपोर्टिङ गर्ने तरिका, एउटा जर्नलिस्ट भएर जर्नलिजम गर्ने तरिका तिमीलाई थाहा छैन भने सिक्न आऊ क्या, नेपालमा सिक्न आऊ यार।
आऊ सिक्न आऊ। मैले पढेको जानेको त छैन, तर मैले पनि सिकाइदिन सक्ने रहेछु।
न्यूज चैनल से ही डर गया।
ये किस्मत सर हेर्नु त, यो बुढाको हेर्नु त दारी कपाल फुलिसकेको छ, पडाङ्ग दारी कपाल फुलिसकेको छ, बुद्धि एक पैसाको छैन यार।
अरे अरे के कुरामा डरायो हामी, के कुरामा डरायौँ तिमी? एउटा न्युजले गर्दा डराउने कुरो हुन्छ? बकवास न्युजलाई हामीले प्रसारण नगरेको मात्र।
नेपाल पर या भारत के मीडिया पर इसका कोई फर्क पड़ेगा? हम बस इतना कहेंगे कि इसमें नुकसान नेपाल का है।
अरे भाई हमारा कुछ नुकसान नहीं है जान, तुम लोगों का ऐसा फालतू बकवास नेटवर्क चैनल हम बंद करवाएं उसमें हमारा कोई फायदा नहीं है। हम तो फिर सुकून से सो सकते हैं। अभी तो घाटा तो तुम्हारा है, जब तुम्हारा प्रसारण बंद हो गया तो हमारा क्या ठुलो घाटा पड़ेगा, हमारा तुम्हारा ही घाटा पड़ेगा भाई।
कुछ नहीं भाइ, कुछ नहीं। प्राइभेट च्यानल चलाउनको लागि हामीसँग समन्वय गरेर तिमीहरू नेपालमा सञ्चालन गरिरहेका छौ। हामीले यो बन्द गरेको उसमा त तिमीहरूलाई घाटा तिमीहरूलाई हो नि यार, कस्तो नबुझेको?
हामीलाई घाटा हुन्छ त।
तिमीहरूको बन्द गरेर के हामीले चाहिँ घाटा लाउँछ?
यो बुढाको यो कपाल फुलेर सेतै भए यो बुढे।
तिमीहरूको इन्डियन न्युज, तिमीहरूको इन्डियन प्राइभेट च्यानलबाट सञ्चालन भएको इन्डियन न्युज नसुनेर हामीलाई के घाटा लाउँछ? केही लाउँदैन, केही टिङ टिङ टिङ।
जो सबसे बड़ा काम किया वो ये कि वो नेपाल के प्रधानमंत्री ओली के बेहद करीब आ गए और ओली का विश्वास जीतने के बाद उन्होंने हिंदुस्तान के खिलाफ न सिर्फ ओली को भड़काया बल्कि सीमा विवाद को जन्म दिया।
यांकी कॉफी लेंगी?
यस, लेकिन सिर्फ कॉफी। मैं भी ऐसा ही सोच रही थी। सही कहूं तो नेपाल में आपके जैसा इंटेलिजेंट और सुलझा लीडर कोई और नहीं है। जो कहूं वो मानेंगे।
Thanks Yanki, मैं आपके लिए कुछ भी कर सकता हूं। आप एक बार कहिए तो सही।
मैं मजाक नहीं कर रही, मैं वाकई में आपके बारे में सोचती हूँ। वैसे मेरे पास आपके लिए सत्ता में मजबूती से बने रहने का एक बड़ा प्लान है।
मैं आपकी हर बात मानने को तैयार हूं। क्या हम इस मीटिंग को थोड़ा आगे तक बढ़ा सकते हैं? I mean dinner साथ में करें तो?
हाँ, दरअसल मैं भी आपके साथ कुछ वक्त बिताना चाहती हूँ, जिससे आपको समझने और जानने का मौका मिले। इस दौरान हम आपकी सत्ता पर पकड़ को लेकर भी बात कर पाएंगे। मिस्टर ओली, मुझे लगता है अब सही वक्त है आपको दुनिया में अपने वजूद को दिखाने का। इसकी शुरुआत भारत से की जानी चाहिए।
भारत से कैसे? वहां हमारे अच्छे संबंध रहे हैं।
ल हेर न हेर, अहिले त्यहाँ ओली र त्यो यान्कीको बिचको संवादलाई कसरी आफूले हिन्दीमा त्यहाँ उ गरेको छ, यो रियल हुन सक्छ?
संवाद पनि छैन क्या सर, दुईवटा फोटोहरू राखेर आफैले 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 त्यो मनोकांक्षा गरेर क्या आफैले
फोटो जोडेर त्यहाँ आफूले उ गरेको छ। हो, यो चाहिँ तिम्रो देशको प्रधानमन्त्री र सपोज कोही अरू केटीमा तिमीलाई यस्तो गराइदिएको भए तिमीले के गर्थ्यौ my friend? हो त्यो
त्यो होइन, त्यही न्युज रिपोर्टर जसले गरेर आएको छ त्यो सँगै एउटा मान्छे राखेर दुइटाको फोटो राखेर मात्र हामीले त्यो दुनियाँदारी त्यो कम्परिजन राखिदियो भने के तिमीहरूले स्वीकार्छौ यस्तो कुराहरू?
अनि
दुईवटा फोटो राखेको छ, बोलेको प्रमाण छ भने प्रमाण लिएर आउन, या के बोलेको छ, या हामीले शङ्कामा लागेको भने त्यस्तो खालको नि कहिले न्युज हुन्छ यार?
यो त सिधा सिधा साइबर क्राइम हो र छविमा आँच आउने काम हो my friend.
कसैको व्यक्तिगत फोटो हालेर व्यक्तिगत त्यो आफूले मनोकांक्षा राखेर एउटा चाहिँ भोइसहरू जोड्दैमा कुनै त्यो न्युजहरू बन्छ?
भारत के न्यूज चैनल्स नेपाल की बदनामी पूरी दुनिया में कर रहे हैं।
यस्तो घटिया हरकतहरू गर्ने रहेछन् र पो पाकिस्तानले यिनीहरूलाई यसो गर्ने रहेछ, तिमीहरूलाई त उडाउनै पर्ने मान्छे रहेछौ नि।
देशको यस्तो हुन्छ कि यार, देशको प्रधानमन्त्री मोदीजीले पनि एउटा चाहिँ देशभित्र त्यो सम्हाल्न नसकेको यो न्युजहरू रहेछन् कि यस खालका सम्हाल्न नसकेपछि न्युजहरूले पनि उचालिदिएर त्यो पाकिस्तान र इन्डिया बिचमा भाँडो भैलो गराउने कारण त्यो रहेछ।
हो त्यही त हो, यही न्युज च्यानलले गर्दा हो क्या, यिनै तिमीहरू जस्तो बकवास न्युज च्यानलले गर्दाखेरि दुई देश बिच के भइरहेछ, दरार पैदा भइरहेछ।
किनकि अहिलेको अवस्थामा आएर थाहा पायो कि
भारत के न्यूज चैनल्स, भारत के न्यूज चैनल्स, भारत के न्यूज चैनल्स नेपाल की बदनामी पूरी दुनिया में कर रहे हैं,
जब तक तुम जैसे ये फालतू का घटिया पत्रकार, ये फालतू का घटिया पत्रकार लोग जो है ना, ऐसा न्यूज चैनल जब तक ऐसे बुरी खबर, मतलब ये जो होना ही नहीं चाहिए, जो हो ही नहीं वो तस्वीरें तुम लोग जो वो न्यूज दिखाओगे, तब तक तो चाहे भारत चीन हो या नेपाल भारत, भारत पाकिस्तान, किसी के साथ संबंध अच्छे नहीं रहेंगे जान।
घटिया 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 दिखा रहा है नहीं होगा।
जिस चीन के लिए ओली ने सौदेबाजी की, उसी चीन ने ओली का एमएमएस बना डाला। ओली का एमएमएस बना डाला।
ए भारतीय मिडियाहरू, बरु तिमीहरू यस्तो यो फाल्तु बकवास गर्नुभन्दा आलिया भट्टको घरमा जाऊ न यार, आलिया भट्टको घरमा जाऊ अनि फिर बनाऊ आलिया भट्ट के कुत्ते ने किया बिस्तर पे टट्टी। यिनीहरू जस्तो न्युज बिकाउन टिआरपीको लागि केही पनि गर्दैनन् यार।
नेपाली मिडिया धेरैभन्दा धेरै माथि रहेछ कि आजको अवस्थामा आएर हामीलाई एकदम प्रकष्ट भयो क्या।
सत्य एकदम तिमी हो, आज चाहिँ एकदम एकदम आज चाहिँ क्लियर
त हामीलाई थाहा त थियो तैपनि हामीलाई कहिले केही कन्फ्युजन कि होइन कि होइन कि जस्तो लाग्थ्यो। यस्तो घटिया खालको न्युज बनाउनु भन्दा बरु यार ए नमस्ते यार, बरु यार छोडिदेऊ यार, जब यार बरु नेपालमा आऊ यार, चना चटपट चटपट बनाएर बेच यार, कमसेकम यस्तो खालको न्युज बनाउनु भन्दा तिमीलाई कसले राख्यो यार एउटा न्युजको उसमा यार च्यानलमा?
छोडिदियो यार, जाऊ। तिमीहरूले त त्यही नागिन तिमीहरूले त्यही नागिन सिरियल प्रसारण गर भाइ, यो तिमीहरूलाई त्यही सुट गर्छ।
ए भगवान्, यस्तो खालको न्युज पनि हुन्छ यार, यस्तो खालको यो बकवास कुरा हुन्छ।
यो नेपाल जस्तो महान देशको बारेमा यस्तो हरकत बोलेको नै छ।
एउटा प्रधानमन्त्री जस्तो मान्छेलाई एउटा चाहिँ चिनबाट आएको राजदूतसँग जोडेर दुनियाँदारी यसको दिलदस्ती यस्तो यस्तो यार यार के मिल्छ यार सम्बन्ध यार।
दुइटै देशका सम्माननीय व्यक्तिहरू हुन्, दुइटै देश तिमीहरूलाई चाहिने देश हुन्।
यार भोलि इन्डियाको पनि त होला नि त राजदूतहरू, इन्डियाको राजदूतसँग नेपाली कुनै कलाकारलाई जोडेर के के गर्न तिमीलाई कस्तो हुन्छ ल भन।
लेकिन नेपाल इसे बदनामी कहता है। हम ये कहते हैं कि हम पूरी दुनिया के सामने नेपाल की पोल खोल रहे थे।
इन्डियाबाट हेर्नु भएको छ या नेपालीबाट हेर्नु भएको छ, जहाँबाट हेरे पनि म चाहिँ यहाँ पनि आफ्नै नेपाली ल्याङ्ग्वेजमा दिइरहेको छु होइन। अब कति बुझ्छ बुझ्दैन पक्कै पनि बुझ्दैन होइन। हामीले
होइन, हामीलाई त हिन्दी नै आउँछ नि, तिमीहरू जस्तो थोरै हो र।
हामीले सब सकभर त हामीले हिन्दीमा त बोल्दैन मलाई भनेर मात्रै हो कि, हिन्दीमा त पटक्कै दिँदैन दिउँ कि नेपालीमा दिउँ न यार, कस्तो ड्याङ होइन।
तर अलिअलि त उस उहाँ गयो भने अलिअलि त बुझोस् भनेर मैले अलिअलि दिएको है सर। फेरि
नेपालको लागि हेर, नेपालको लागि तिमीहरूले जति बोल्छौ नि त्योभन्दा जति हामीले बोल्न सक्छौँ, तर पनि हामीले आफ्नो इज्जतमा रहेर बोलेका छौँ कि हेर, आफ्नो इज्जतमा आएर देशको एउटा सम्मानको लागि बोलेका छौँ।
तिमीहरू त के छ गाइजहरू भने हामीलाई बदनाम त गर्यौ गर्यौ, तर तिमीहरूले आफ्नो अस्तित्व पनि राखेनौ र आफ्नो औकातमै बसेर बोलेनौ क्या।
एउटा दुईटा यस्ता घिनलाउने व्यक्तित्वले गर्दा पुरै इन्डियामा कति बदनाम भएको छ।
एउटा म हो भारतीय मिडियाहरू सबै जसो त्यस्ता नहोलान्, भारतमा पनि सम्मान योग्य न्युज च्यानलहरू पनि छन्, तर तिमीहरू जस्ता यो दुई चारवटा यी न्युजहरू छन् नि, हो यिनीहरूले गर्दा चाहिँ राम्रो राम्रो न्युज च्यानलको पनि बदनाम गरिरहेको छ।
छन् नि यार। प्राइभेट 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 च्यानलहरू छन्,
हो
प्राइभेट च्यानलहरू धेरै नै उखुल मुखुल उखुल मुखुल त्यो आफ्नो चाहिँ च्यानललाई माथि उठाउनको लागि उखुल मुखुल उखुल मुखुल त्यो चुर्ना परेको छ क्या, चुर्ना परेको छ सर यार।
त्यस्तो त के भाइ, नेपालमा त ती मान्छे पिछेका युट्युब च्यानलहरू छन् र पनि तिमीहरूले जस्तो यो घटिया हरकत त नेपालीहरूलाई शोभा पनि दिँदैन। अब हामीहरूले आफ्नो देशको प्रधानमन्त्रीको बारेमा यो देखेर अलिकति आफूलाई जो मनमा लागेको रिस व्यक्त गरेका हौँ। हामीले कसैलाई पनि रोस्ट, हामी रोस्ट होइनौँ, हामी चाहिँ एउटा कार्यक्रम प्रसारण गर्दै थियौँ।
फेरि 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 साथीहरूले रोस्ट गरे भन्नु होला, र रोस्ट होइन है, हामीले कार्यक्रम गर्न खोलेको यहाँ देख्दा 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 एउटा प्रधानमन्त्रीको आफ्नो देशको प्रधानमन्त्री जस्तो व्यक्तिलाई यस्तो खालको घटिया शब्दहरू बोलिरहँदा हामीले मनले थाम्न सकेनौँ र देशको लागि एउटा चाहिँ बोल्ने शब्दहरू हामीले बोलेको होइन।
अनि एकदम हामी खड्गप्रसाद ओलीज्यूको समर्थक पनि होइनौँ र विरोधक पनि होइनौँ, हामीहरू नेपालको समर्थक हौँ, हामी नेपाली हौँ।
देशको एउटा देशको एउटा स्वतन्त्र देशको नेपालको बारेमा आफ्नो देशलाई कसरी बचाउनुपर्छ, देशको बारेमा कसरी नराम्रो कुराहरू बोलिरहेको छ भने त्यसमा खबरदारी हामीले पनि गर्न सक्नुपर्छ र हामीले त्यही खबरदारी गरिरहेका हौँ।
त्यही भएर हो हामी रोस्ट पनि होइन र हामीले यो उ गरेका पनि होइनौँ।
अहिले कुनै फेरि रोस्टरले फेरि ए यस्तो बोलेछ उस्तो बोलेछ त्यो नभन्नु होला, किनकि कार्यक्रम गर्दै गर्दा हामीले देशको बचाउको लागि देशको शब्दहरू जुन अरूले बोलेको एउटा छाडा शब्दहरूलाई हामीले चाहिँ रोकेका हौँ। यस्तो नबोल्नु होला कुनै पनि देशबाट, कुनै पनि एउटा चाहिँ न्युज च्यानलहरूबाट, कुनै पनि एउटा चाहिँ प्राइभेट च्यानलहरूबाट देशको लागि अरू देशको लागि दुई देश बिचको एउटा फाटो ल्याउने काम चाहिँ कसैले पनि नगर्नु होला, यही भन्न चाहन्छु।
मलाई चाहिँ तातो रिस उठिसक्यो, लाटो रिस एकदम रिस उठ्यो सर होइन।
मलाई एकदम रिस त मलाई पनि उठेको होइन, रिस त मलाई पनि उठेको छ, तर रिसाएर हुँदैन।
अब
एउटा चाहिँ आफ्नो च्यानललाई चलाउनु छ भने राम्रो तरिकाले च्यानललाई चलाउनुहोस्, दुई देश बिचलाई एउटा चाहिँ घनिष्ठ सम्बन्ध जोड्ने च्यानल चलाउनुहोस्, दुई देश बिचलाई सम्बन्ध बनेको सम्बन्धलाई फुटाउने खालको सम्बन्धहरू कहिले पनि नचलाउनुहोस्।
त्यस्तो जो नराम्रो हरकत गरिरहनु भएको छ केही मात्रामा हामीले न्युज च्यानल बन्द गरौँ।
यही होइन, कोही केही मात्रामा भन्ने के हो, केही मात्रामा यस्ता खालका च्यानलहरू छन् जुनले घटिया शब्दहरू बोलिरहेका छन्।
तपाईँहरूले सिर्फ जानुहोस् आलिया भट्टको जानुहोस्, कुत्ताको देखाउनुहोस्, नागिन प्रसारण गर्नुहोस्, तपाईँहरूलाई त्यही सुट गर्छ गाइज। यो अरूको देशको बारेमा यस्तो बोलेको के तपाईँले नेपाललाई सानो छ भनेर हेपेको? तपाईँको बोर्डरमा सुरक्षा दिने जुन छ नि त्यो पनि नेपाली सेना छ, बुझ्नुभयो? तपाईँलाई पाकिस्तानबाट, चिनबाट, अरू देश शक्तिशाली कन्ट्रीबाट बचाउने को सेना भनेको नेपाली जवानहरू छन् त्यहाँ। तपाईँले बोल्नु नि भारतीय सेनाले नेपाली सेनालाई केही एक्सन लिएन अरे, ठुलो कुछ फरक नहीं पड़ता, जान आओ तुम।
एउटा प्राइभेट च्यानलहरू हामीले बन्द गर्दैमा एउटा न्युजसँग डरायो, हामीले न्युज दिएर नेपालहरू डराए, हामीले डराउनु पनि कुनै कारणहरू पनि छैन।
हेर न भनेको यार,
यदि गल्ती थियो भने हामी डराउन सक्छौँ, अब हुन्थ्यो होला कुनै पनि, हामीले कुनै गल्ती गरेको पनि छैन, गल्ती त हुँदा पनि हुँदैन। र नेपाली गोर्खाली हो, कुनै डराउने कसैसँग डराउनेवाला छैन।
डराउँदैन जान, तिमीहरू भारतीय मिडिया होइन, आओ।
सक्छौ भने अझै पनि तिमीहरूले हाम्रो बारेमा न्युज बनाऊ, तर पनि हामीले त्यस्तो क्षुद्र व्यवहारले गर्नेवाला छैनौँ। हामीले सकभर त सम्झाएर लिएर जान्छौँ, किनकि इन्डियनभन्दा हामी धेरै गुणा माथि छौँ सोच्ने विचारमा है। हामी इन्डियनभन्दा धेरै गुणा माथि, धेरै माथि सोच्छौँ, किनकि हामीभित्र त्यो क्षमता छ, एउटा सहानुभूति छ। हामीले एउटा चाहिँ यार
पत्रकार से डर गया बोला तुम भाइ, जिस पत्रकार का दिमाग नहीं है उसके साथ क्या डरना जान। तिमीले भन्छौ पत्रकारसित डर्यो, न्युज च्यानलसित डर्यो, आऊ न तिमीहरू को को छौ, के के लिएर आउने हो, आऊ। हामी डर्छौँ कि डर्दैनौँ हामीलाई थाहा छ नि। हाम्रा वीर पुर्खाले खुकुरीले मान्छे काट्थे, अहिले त अब गनहरू आए, गन अहिले त फेरि बुझ्यौ नि। बढी नबोलौँ है गाइज, धन्यवाद।
अलिकति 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 आफ्नो दिमागलाई सोचेर बोल्ने गर। न्युजमा बोल्छौ भने पनि न्युजलाई सोचेर लेख्ने गर, बोल्ने गर।
भाइ नमक हराम नहीं बनो।
यार एउटा चाहिँ क्षुद्र व्यवहार गरेर एउटा क्षुद्र त्यो शब्दहरू लेखेर के फाइदा छ तिमीलाई? एउटा च्यानललाई माथि उठाउनको लागि क्षुद्र व्यवहार गरेर तिम्रो च्यानल आफै तल डाउन हुने हो।
च्यानलको टिआरपी बढाउनको लागि ती कहिल्यै पनि, चाहे भारतीय होस् कुनै पनि च्यानलको टिआरपी बढाउनको लागि यो बेहुदा हरकत कसैले नगरौँ है।
जस्तै
धन्यवाद।
कसम मलाई यार दिमाग तातेर यार यस्तो हुन्छ कुनै एउटा कार्यक्रम चलाइरहेको छ, कार्यक्रम चलाउँदा चलाउँदा यसो हेरेको प्राय यो देशको प्रधानमन्त्री जस्तो व्यक्तिको या प्राय दुनियाँदारी भिडियो बनाएर यार, दुनियाँदारी भिडियो बनाएर होइन, अनि पुरा त्यो को कोसँग जोडेर ल यसको यस्तो यसको यसको यार कुनै हुन्छ या सम्बन्ध कुनै यस्तो खालको यार, यो कुनै अब चाइनिजसँग जोडेर ल चाइनिजसित कन्भर्सेसन गराएको होइन, चाइनिजसित कन्भर्सेसन गरेर ल यसको यो बोलेर यार चाइनिजसित कुन भाषामा कन्भर्सेसन गर्छ यार, मिल्न पऱ्यो नि यार, नेपाली भाषा बुझ्छ उसले, उसको चाइनिज भाषा हामीले बुझ्छ, ए बोल्ने बुझ्ने त हामी अलिअलि अलिअलि त हिन्दी बुझ्छ होइन, अलिअलि त हिन्दी, तर हिन्दी बुझ्यो भनेर हामी यार दुनियाँदारी त तिम्रो पछि लाएर हिँड्ने कुरो त होइन नि त, हामी त आफ्नै ल्याङ्ग्वेजमा दिन्छौँ क्या यार।
ल जाऊ कान्छा पानी ल्याऊ यार, मलाई त रिस उठ्यो बिरा यार, मानहानि यो सिधा सिधा मानहानि हो नि यो यार। म बोलिनँ सर, यो बोलेर म दुखाएर थाकिसकेँ। अनि अलिअलि हिन्दी त अझ केपी ओलीको जस्तो आवाज निकाल्ने मान्छेले यार यसो गर न, यो भएन यार, यस्तो यार
जसो जोड नि कस यार, यत्रो दुःख गरेर यो त बनाइसकेपछि यार आवाज त मिलोस्, आवाज त मिलोस् यार।
हुनै नहुने देख्छ तिमीलाई त। मेरो अस्ति मेरो छोरालाई यो बोली कसको हो बाबा भनेर सुनेको केपी ओली चाहिँ बन्दैन त उसले।
आखिर चीन के इशारे पर इतना क्यों नाच रहा है?
साथीहरू, हामी कुनै पनि रोस्टर होइनौँ र हामी कुनै पनि देशको मानहानिको लागि बोलेका पनि थिएनौँ र हामी कोही पर्सनल व्यक्तिको सपोर्टर पनि होइनौँ र विरोधक पनि होइनौँ। हामी त नेपालको सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यूको मानहानिमा जुन भारतीय मिडियाहरूले बनाएका क्लिपहरू थिए तिनीहरू देखेर अलिकति मनमा लागेको कुरा भनेका हौँ। नेपालीमै हामी आक्रोश व्यक्त गऱ्यौँ, त्यसलाई चाहिँ अन्यथा नलिदिनु होला।
पक्कै पनि यो अहिले हामीले सञ्चालन गरिरहेको यो भिडियो पक्कै पनि हेर्नुभएको छ भने यसमा बोलिएका शब्दहरू कसैलाई पनि एउटा चाहिँ तोकेर मानहानिपूर्ण गरिएको होइन।
धन्यवाद। मानहानिपूर्वक गरिएका होइनन् र हामीले बनाएको यो भिडियोले दुई देशको सम्बन्धमा दरार पैदा नहोस्,
यो चाहिँ आफूले देशको एउटा स्वतन्त्र रूपमा चलिरहेको एउटा पत्रकारितालाई मान्छेले धेरै नै यसलाई चहल पहल गरेर उछुल पुछुल बनाएर एउटा चाहिँ भड्काउने प्रवृत्ति चलिरहेको छ। एउटा दुई देश बिचको सम्बन्धलाई यो पत्रकारिताबाट भड्काउने यस्ता खालका च्यानलहरू छन्, भड्काउने खालको एउटा प्रवृत्ति बनाइरहेका छन्। त्यसैले हामीले त्यस्ता खालका जुन न्युजहरू देखिसकेपछि एउटा चाहिँ आफ्नो देशको लागि एउटा प्रधानमन्त्री जस्तो व्यक्तित्वको लागि एउटा चाहिँ हामीले गर्न सक्ने कुराहरू त्यस्तो देख्दा देख्दै हामीले जुनसुकै पार्टी होस्, हामीले पार्टीको मतलब भएन, एउटा देशको प्रधानमन्त्री एउटा देशको लागि खम्बा बनेर उभिएको व्यक्तिलाई कसैले ढुङ्गा हान्छ भने त्यसको लागि हामीले खबरदारी पक्कै पनि गर्नुपर्छ।
उसलाई चाहिँ हामीले खबरदारी मात्रै गरेका हौँ, गर्नुपर्छ, त्यही गर्नु।
आज पनि हामीले तिनै खबरदारी गर्दा गर्दै यी बोलेका शब्दहरूलाई कसैले मनमा लाग्छ भने हामी हृदयदेखिबाट सरी भन्न चाहन्छौँ, किनकि हामीले बोलेका शब्द कसै कतालाई मनमा चसक्क बिजाउन पनि सक्छ। किनकि एउटा देशको सुरक्षाको लागि देशमा बोलेका अरूले बोलेका एउटा चाहिँ नराम्रो क्षुद्र व्यवहारलाई हामीले रोकेका थियौँ। त्यो रोकेका शब्दहरूले कहीँ कतै कसैको मनमा चसक्क बिजाउँछ भने सरी, तर चाहिँ हामीले कसैको लागि रोस्ट गर्न खोजेको होइन।
सरी, धन्यवाद। हामी रोस्टर होइनौँ है,
हामीले कार्यक्रम गर्दा गर्दै अहिले रोकेर यो बारेमा थोरै बोल्न चाहेका मात्र हौँ र लाग्छ नेपालीहरू जति पनि हुनुहुन्छ पक्कै पनि हामीलाई बुझ्नुहुनेछ र आशा छ नेपालीहरूले आफ्नो देशको स्वतन्त्रताको लागि, आफ्नो देशको एउटा दरिलो खम्बाको लागि, आफ्नो देशको आफ्नो स्वाभिमानको लागि पक्कै पनि यस्ता शब्दहरू तपाईँलाई पनि मनमा लाग्न सक्छ। पक्कै पनि अरूले बोलेका शब्दहरू तपाईँलाई मनमा लाग्छ भने तपाईँले पनि आवाज उठाउन जरुरी छ भन्दै आजको यो क्षणबाट पनि बिदा हुन चाहन्छु सर।
खबरदारी गर्नै पर्छ।
नमस्ते।
नमस्कार, धन्यवाद।